नरो हेर त, नरो नरो नरो, यता हेर, यता हेर, यता हेर। किन रोइछु?
मम्मीको याद आयो।
मम्मीको याद आयो? कति त्यही फुच्ची हो क्या?
अँ यार सर।
यही हो सर, यही हो। अघि फोटो पठाइदिएको थिएँ नि, वाट्सएपमा राखिदिएको थिएँ।
ए हो? अँ।
आमा हरायो।
रोक्नु रोक्नु, उतै साइड लाउनु न, उतै लाउनु, उतै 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 साइड लाउनु न।
गाडी आएको छ कि गाडी आएको। आमा खोज्दै दैनिक 10 पटक।
ए नानी, रोक्नु के, रोक्नु रोक्नु। अलि यता। ए नानी रहेछ। ल दर्शकवृन्द, हामी यति बेला दाङको भालुबाङ बजारबाट थोरै यो प्युठान जाने रोडतिर, यो भालुबाङ बस पार्क साइडतिर छौँ र एकजना बहिनी सानी नानीलाई भेटाएको छु मैले। यहाँ केही स्थानीयहरूले मलाई खबर गर्नुभयो, एकजना सानी नानी जो आफ्नो मम्मीलाई खोज्दै हातमा फोटो लिएर हिँडिरहेकी छिन् भन्ने खबर मैले पाएपछि अनि खास के रहेछ त भनेर बुझ्नका लागि म नानीलाई खोज्न भालुबाङ बजार आएँ। नानीलाई लगभग आधा घन्टासम्म खोजेँ, मैले कतै फेला पारेको थिएन र अहिले नानीलाई चाहिँ मैले यो भालुबाङबाट प्युठान जाने यो साइडमा मैले यो बस पार्कको नजिकनिर भेटाएको छु र हातमा नानुले आमाको अनि बुवाको फोटो यसरी राख्नुभएको छ र यही फोटो समाएर मेरो मम्मीलाई देख्नुभएको छ भनेर पसल पसलमा जाने सोध्ने गर्दै रहेछन् बहिनीले। नरो हेर त, नरो नरो नरो, यता हेर, यता हेर, यता हेर। किन रोइछु?
मम्मीको याद आयो।
मम्मीको याद आयो? कति दिन भयो मम्मी हराएको?
भयो होला एक महिना।
एक महिना भइसक्यो। कहाँ जानुभएको मम्मी थाहा छ? मम्मी कहाँ जानुभएको?
काम गर्न जानुभएको थियो, घर आउँदा आउनु भएन घर।
काम गर्न जानुभएको थियो, घर आउनु भएन? मम्मीको नाम के हो छोरी?
सुशीला बैसारी।
अनि बाबा हराएको कति भयो?
बाबा हराएन, बाबाले मम्मीलाई छोडेर गयो।
ए बाबा चाहिँ मम्मीलाई छाडेर गएको हो? अनि मम्मी फेरि मम्मी किन हराउनु भएको त थाहा छ? थाहा छैन? घर आउँछु भनेर भन्नुभएको मम्मी बाटैबाट हराउनु भएको हो?
हजुर।
के भन्नुभएको थियो मम्मीले?
म घर आउँछु भन्नुभयो थियो। मम्मी घर आउनु, मम्मी म घर आउँछु भन्नुभएको थियो, अनि आउनु भएन।
मम्मीले घर आउँछु भन्नुभएको थियो? छोरी म घर आउँदैछु भन्नुभएको थियो? के भन्नुभएको थियो भन त?
म चोरे, म घर आउँदैछु
भन्नुभएको थियो? अनि बाटोबाट आउनु भएन? आज कति दिन भयो घर आउँछु भनेको?
थाहा भएन त्यो त।
हजुरको छोरी हो?
मेरो छोरी हो।
कुन चाहिँ छोरी हो आमा?
साइली हो, साइली।
साइली छोरी।
यो कान्छी हामी कान्छी हो। तलतलको माइली, तिन बहिनी छन्।
कति दिन भयो आमा आज?
हराएको बाबु आज
दुई हप्ता।
दुईटा शुक्रबार गयो बाबु।
12 दिन जति भयो।
हजुर।
दुईटा शुक्रबार गयो, 12 दिन जति भयो।
हजुर, दुईटा शुक्रबार गयो बाबु।
14 दिन भयो?
हजुर।
ए 14 दिन जति भयो छोरी हराएको।
हजुर।
अनि कहाँ जानुभएको थियो तपाईँको छोरी?
तोरो बाबु अब कोही पनि छोडेर गयो, घर मान्छे कोही पनि नै। पैसा कमाउन पहिले त्यसले पनि दुःख गरी तिन फेरा विदेश गएर घर बनायो बाबु आफै।
आफै।
आफै बनायो।
यो घर छोरीले बनाउनु भयो?
त्यही यस्तो आमाले बनाएको घर हो।
हजुर। कहाँ जानुभयो होला जस्तो लाग्छ छोरी?
र कम गर्न जान्छु भनेर म चाहिँ धेरै भन्न बाबु, अरू भनेको है।
हजुर।
म कमाइ गर्न जान्छु धनगढीतिर, नेपालगञ्जतिर, यहाँ ऋणले मलाई फट्टी फट्टी पारो दिनु भने कडा छ, राति भने ले भन्छ, मैले कस्तो म पैसा कमाउनु जान्छु भनेर गएको बाबु।
ए।
त्यसलाई दिनबिसले भेटेर बाबु यति दङ दङ भएर म त्यसो भयो। ऋण काटेर बटल गएर राम्रो भयो बाबु।
हजुर।
त्यही ऋणले गर्दा 2 लाख भएको छ बाबु। त्यही ऋणले एकदम फुट्टी फुट्टी पारेर त्यसले घर बस्नु मान्नु नभएर त्यो पेटले उठेर गएको बाबु, ऋण तिर्छु भनेर गएको। र आउने बेला त्यो फेरि बिमार भएछ, काम गर्ने ठाउँबाट बिमार भएर बाबु आउँदाखेरि कोलपुरमा गुन्डाले, दुईवटा गुन्डाले पक्रेछ कोलपुरमा।
कोलपुरमा गुन्डाले पक्रेका छन् रे?
दुईवटा गुन्डाले कोलपुरबाट छोपेर लगेछ बाबु।
ए हजुर।
हजुर, कोलपुरको बाबु, कोलपुर।
हेलाउनेले भनेको तपाईँलाई?
हजुर।
म यसको आन्टी हो।
आन्टी।
हजुर।
अनि तपाईँ हजुरआमा है? तपाईँ हजुरआमा हो?
हजुर।
ए, अनि नानी यो घरमा एक्लै हो बस्ने?
हजुर, अहिले त यो एक्लै के बस्छ भनेर यहाँ घरमा तालचा लगाएर मैले लगेर राखेको छु।
यसको हजुरआमा म कि यसको हजुरआमा।
मैले हेरेको छु।
हजुरआमा हुनुहुन्छ तपाईँ।
हजुर।
ए, नानीलाई यहाँ एक्लै बस्न अप्ठ्यारो हुन्छ भनेर तपाईँले लिएर जानुभएको छ।
हजुर, मैले लिएर गएको छु अहिले।
हजुर, तपाईँ आन्टी पर्नुहुन्छ।
हजुर, म आन्टी हो।
अहिले नानीको आमाको केही अत्तो पत्तो केही पनि छैन?
केही पनि छैन सर, न फोन।
ठ्याक्कै कति दिन भयो? नानीले भनेअनुसार त 10-15 दिन भन्नुभयो।
10, हजुर, त्यस्तै भयो होला।
हजुर, यो उहाँ चाहिँ कहाँ खास सुशीला होइन उहाँको नाम?
हजुर, सुशीला हो।
सुशीला चाहिँ बस्ने चाहिँ सुशीला चाहिँ जानुभएको थियो कहाँ?
धनगढी काम गर्न गएको सर। अनि म बिरामी छु, मलाई लिन आएस्, म गाडीमा बस्न लाग्छु भनेर उहाँबाट हिँडेकी हो। 10 बजे बिहान हिँड्यो कोलपुरबाट। कुन गाडीमा आउनु लागिस् भनेर मैले सोद्धाखेरि सुर्खेत जाने गाडीमा चढेछु भने, कोलपुरबाट गाडी चेन्ज गर्नुपर्छ भने, अनि ल ल आइज म लिन आउँछु भने। अनि त्यसपछि मैले दिउँसो 2 बजेतिर फोन गरेँ, 2-3 फेरा गयो घन्टी। अनि साँझको सायद गाडीमा कोही बिरामी मान्छे सुत्यो होला, त्यही भएर फोन उठाएन भन्ने लाग्यो मलाई। पछि साँझ फोन गरेँ, किन आएन अहिलेसम्म भनेर मैले फोन गर्दाखेरि स्विच अफ भयो, फोनै लागेन। त्यहाँबाट स्विच अफको स्विच अफ, मान्छे कता हो के हो थाहै भएन,
ए, धनगढी काम गर्ने घर आउँछु भनेको मान्छे बाटैबाट गायब, मोबाइल अहिले स्विच अफ छ।
गायब भयो। हजुर, मोबाइल अहिले स्विच अफ छ।
यो घटना घटेको अथवा उहाँ सम्पर्कविहीन भएको आज कति ठ्याक्कै 10-15 दिन भयो।
10-15 दिन भयो सर। हजुर हजुर। नानी सधैँ यतितिर खोज्न आइरहेको छ, रुन्छ।
अनि मलाई त बडो अचम्म के लाग्यो भने, नानु खै यहाँ बस त, त्यही त मलाई त बडो अचम्म के लाग्यो भने यी यति सानी नानी खोज्दै खोज्दै गाउँतिर जाने, उता बजारतिर जाने, यो फोटो हातमा समाएर, त्यो पनि मलाई त यो त
हजुर हजुर। खोज्छ अब के गर्ने सर, अब खोज्छ, के भन्नु, मम्मी खोज्छ। अब साँझ पऱ्यो भने मम्मी खोज्न हिँड्छ।
अनि नानु यसरी हातमा फोटो समाएर खोज्दै हिँडेर भेटिन्छ त? मम्मी भेटिनुहुन्छ त नानु?
भेटिनुहुन्न।
अनि भेटिनुहुन्न भन्ने थाहा छ, फेरि किन हिँडेको त?
आउनुहुन्छ भनेर हिँडेको।
भेटिनुहुन्छ कि भनेर हिँडेको। अहिले कतिको याद आइरहेछ मम्मीको?
धेरै याद आइरहेछ।
यो भिडियो मम्मीले कतैबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहन्छु नानु?
मम्मी चाँडै घर आउनु, म तपाईँ बिना खाना खाँदिनँ, तपाईँ आएपछि मात्रै खाना खान्छु।
तिम्रो त आँखा पनि शून्य छ त नानु,
रोएको रोएछ सर, के गर्नु।
रोको रहेछ है नानु।
हजुर।
हेर त तिम्रो आँखा हेर कस्तो सुन्नेको, म त ख्यालै नगरेर। खै यता हेर त, आँखा शून्य रहेछ। धेरै रोएर हो, नरो नरो है। भन त यता यता हेरेर भन त, आऊ अलि अगाडि आउँछ नानु, खै यस्तो अलि अगाडि आऊ। ल यता क्यामेरामा हेरेर भन, मम्मीलाई के भन्न चाहन्छु नानु?
मम्मी घर चाँडै आउनु, नत्र म तपाईँसँगै आउँछु।
मम्मी छिटो आउनु भन्छ हो। खाना खाएको छैनौ? खाना मिठो हुँदैन, मिठो लाग्दैन नानु?
सधैँ सोध्ছি सर, मम्मी कहिले आउनुहुन्छ आन्टी, मम्मी कहिले आउनुहुन्छ आन्टी, फोन लागेन मम्मीको। साँझ बिहान यस्तै भनिरहेको छु म, मम्मीको फोन लागेन, आन्टी कहिले आउनुहुन्छ मम्मी, यस्तै सोधेको सोधी गर्छु सर। मैले के भनिदिने यत्रो बच्चालाई, आउँছি आउँছি नानी आउँছি, उसको फोन स्विच अफ भयो होला कि मोबाइल हरायो होला, यही भन्दै टिमाल्दै राखेको छु। कतैबाट पत्ता नलागेपछि अनि हजुरहरूलाई उ गरे सर।
यो भिडियो यी सानी नानुको मम्मी सुशीला बैजालीजीले हेर्दै हुनुहुन्छ भने सुशीलाजी तपाईँ जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनु होला। हेर्नुहोस् त तपाईँको छोरी कति रोइराख्नु भएको छ, तपाईँ नआएसम्म खाना खाँदिनँ भन्नुभएको छ। तपाईँलाई खोज्नका लागि बजार बजार घर घरमा यो तपाईँको फोटो हातमा समाएर हिँड्नुहुन्छ। बिचरा यी सानी नानीलाई केही कुरा थाहा छैन।
दिनभरि गायब हुन्छ, दिनभरि गायब हुन्छ। अब बर्खा मासको बेलामा खोलामा कहीँ गएर डुबेर मऱ्यो कि भनेर म पनि पछि पछि हिँडी आउँछु सर। यो त म पनि सन्चो नभएको 3-4 दिन भयो ज्वरो आउनु लागेको। यो गायब हुन्छ घरबाट, मम्मी खोज्न हिँड्छ होली, खोला नालामा कहीँ डुबेर मऱ्यो भने फेरि अर्को आपत हुन्छ भनेर फेरि यसलाई खोज्दै हिँड्छु। आमाको त्यस्तै हुन्छ।
आमा, तपाईँले त धेरै पिर मान्नुहुन्छ क्या हो, होइन? पिर नमान्नुला, भेटिनुहुन्छ तपाईँको।
भनेर सुन्ने के भन्नुहुन्छ?
तपाईँ
पिर नमान्नु होला, धेरै पिर मान्नुहुन्छ क्या भन्नु।
अरे बाबु पोखी गएको पिर्छ त मलाई।
नरुनु आमा, नरुनु। हेर्नुहोस् त सुशीलाजी, आमा यति रुनु भएको छ, छोरी यति रोइरहेकी छिन्।
मैले के भन्छु भने कहीँ काम लागेर बसेछिस् भने दिदी होइन, हामीलाई फोन गरिदिए, एकल फोन गरिदिए, फोन न यो न फोन लाग्छ न केही लाग्छ। कहीँ गएर काम गरेर बसेपछि भने फोन गरिदिए, तेरो छोरी यहाँ रोएर मलाई दिनदिनै खोज्न जानुपर्छ, कहीँ खोलामा डुबेर मऱ्यो कि कहीँ कहीँ गएर मऱ्यो कि, दिनदिनै तेरो छोरी खोज्दै हिँड्छ गाउँमा, कहाँ छिस् दिदी, जहाँ भयो भने आइज, नत्र कसैले देख्नुभएछ भने नम्बरमा फोन गरिदिनु होला भन्न चाहन्छु। अरू त के भन्नु।
कता गए जस्तो लाग्छ तपाईँहरूलाई, केही शङ्का?
मलाई त अब सर अब मान्छे राम्रै हो भने त घरै हिँड्छु, घरै आउँछु भनेर आएको मान्छे हो, खै घर पनि आएन, आइपुगेन। मलाई त जहाँसम्म लाग्छ कसैको हातमा परेछ जस्तो लाग्छ कि, गलत मान्छेको हातमा।
कोही गलत मान्छेले ललाई फकाई आफ्नो बसमा पारेको छ कि भन्ने लागिरहेछ।
हजुर त्यस्तो लागिरहेको छ, त्यही लागेर मैले हेराउन गएको थिएँ सर।
हजुर,
उहाँ पनि भन्दैछन् गुन्डाको हातमा परेछ, अनि तपाईँले हेराउने त्यसो भन्यो।
हेराउनीले त्यसो भन्यो। हुन त अब हेराउनीको कुरा त नगरौँ। सुन्नु न, अब यो उहाँ चाहिँ उहाँ लोग्ने मान्छे चाहिँ उहाँ श्रीमान हुनुहुँदो रहेछ नि?
यसको श्रीमान हो, छोडिसकेको।
ए, अहिले छाड्नु भएको छ? ए, छुट्टै बसेको कति भयो?
हजुर 6 महिना भइसक्यो, छुट्टै बसेको 6 महिना भयो सर।
ए, 6 महिना भइसक्यो।
हजुर छोरीको मतलब छैन, पनि छैन अब।
ओहो, बिचरा यी सानी छोरी हेर्नुहोस् त, यति सानी छोरी, यी सानी छोरी बाबाले छाडेको 6 महिना भइसकेको रहेछ। अहिले आमा बेपत्ता भएको 12-15 दिन भएको रहेछ।